फोड्न त एकैछिनमा फोडेले यत्रो हतौडै बोकेर आएको थियो कि, ढुङ्गा फोड्ने हतौडा आउँदैन नि त्यो सानोवाला, त्यही लिएर आएको थियो कि बोकाएर झोलाबाट क्यामेरामा हेर्न सक्छ।
ए रङ हान्दो रहेछन् होइन?
कैलालीबाट आउँदै थिएँ, बसमा नै थिएँ। मैले बसलाई एकछिन साइडमा रोकाएर मैले कल गरेँ, यता इमाडोलको नम्बर मागेँ। मेरो साथीहरू यहीँ गौशालामा पनि बस्छन्, केटाहरू पुलिसहरू, उनीहरूलाई मैले कन्ट्याक्ट गरेर इमाडोलको नम्बर मागेर मैले प्रशासनलाई यहाँ पठाउन सुरु गरिसकेपछि यहाँबाट मान्छे फरार भइसकेका थिए। उतिखेर सर यो गेटको ताला तोडेको थियो, यहाँ यो हतौडाले हानेरै तोडेको छ, यहाँ पनि ठोकिएको छ, यो यति हो।
ए हतौडा लिएर आएको छन् होइन? त्यो सिसिटिभीमा देखिन्छ प्रष्टै।
हजुर, हतौडै ल्याएर आएको छ, सिसी क्यामेरामा देखिन्छ सर फर्स्ट चाहिँ। अनि यो हतौडै ल्याएर दुइटै तोडेर उनीहरूले अब त्यसरी गरेका थिए। छैन क्या फिक्सै त्यो, तर पहिला चिन्नु पऱ्यो नि त्यो हो कि होइन भन्ने कुरा।
अझै भेटाएन पुलिसले के भन्छ?
हजुर, पुलिसले खोजीमै छ पनि, बिहान फोन गरेको थिएँ मैले।
पुलिसले के भन्छ?
ब्याग त त्यो फोटोमा बोकेको ब्याग र त्यो अर्को एउटा लेडिजको ब्याग त झन्डै झन्डै म्याच भएको छ है। ब्याग हेर्नुभयो?
ब्याग हेरेर
अँ।
दर्शकहरू, यही घर हो अस्ति चाहिँ तोडफोड भएको र यहाँ झन्डै 40 मिनट जति चाहिँ मानिसहरू समूहमा आएर ताला फोडेको भन्ने कुरा आएको छ र अहिले हामी त्यो घरमा आइपुगेका छौँ। र यहाँ कति टाइम जति बस्नुभएछ तपाईँहरू?
यहाँ सर 12:30 बजीबाट लिएर समथिङ 40-50 मिनट समथिङ बसेछन्।
ए तपाईँको आशंका चाहिँ तपाईँकी श्रीमतीले हो कि भन्ने आशंका?
50% हो कि भन्ने शङ्का हो सर। त्यहाँभन्दा पनि अरू त्यहाँमा अज्ञात समूहहरू को मिलेको छ भन्ने पनि हो कि त्यसमा जस्तै आएर जबरजस्ती ताला तोड्न, यदि त्यो आफ्नै मेरो श्रीमती हो भने त्यसले ताला नतोड्नु पर्ने हो नि त।
हजुर।
चाबी माग्दा त म दिन्छु नि त, यो घर त यहीँ छ नि, मैले घर पनि पिठीमा बोकेको त छैन होइन।
हो।
चाबी माग्दा म स्वयं दिन्छु नि त। यदि यहाँ घरमा बस्न आवश्यकता छ भने, बस्नुपर्ने छ भने, त्यो चाहिएछ भने त म त दिन्थेँ नि त। तर त्यो यसरी मलाई सायद भर लागेन, किनभने उनीहरू एउटा अज्ञात समूह तोडफोड गराउने भनेर आएको हो जहाँसम्म लाग्छ मलाई।
जस्तो त्यो सिसिटिभी फुटेजमा एकजना लेडिज देखिनु भएको छ नि, उहाँ दुईजना छ।
हजुर, तिनजना छ, तिनजना छ सर, तिनजना छ।
त्यहाँ तिनजना मध्ये सकिन्न।
त्यसमा ठ्याक्कै म छुट्याउन सक्दैन, किनभने अब चेहरा कसैले पनि देखाएको छैन। चेहरा ढोगेको हुनाले त्यो चेहरा छुट्याउन नसकेको हुनाले मैले एक्जेक्टली भन्न सकेको छैन सर।
अनि बाइक नम्बरहरूबाट त थाहा हुनुपर्ने।
बाइक नम्बरहरू सर अहिले हजुरहरू हेर्नुहुन्छ भने म के अरे सिसिटिभीमा क्यामेराको फुटेज पनि देखाउँछु म तपाईँहरूलाई। उता दाइको उसमा लैजान्छु म, उसमा पनि देखाइदिन्छु होइन, राम्रोसँग तपाईँहरूले पनि हेरेर उ गरिदिनु पऱ्यो। त्यसमा
अनि प्रहरीले चाहिँ के भनिरहेछ अहिले खास?
प्रहरीले अब त्यो अज्ञात समूह नै हो, त्यसमा को को छ हामीहरू यदि भेटेछौँ भने छानबिन गरेर तपाईँलाई अगाडि बढाउँछौँ भन्ने कुराहरू हो।
भनेपछि तपाईँको आशंका चाहिँ तपाईँको श्रीमती सहित आएर तोडफोड गरे जस्तो आशंका होइन?
हजुर हजुर, एकदमै।
ए ल, अनि यहाँ खास गरी के खोज्नलाई चाहिँ आउनुभएको रहेछ यहाँ? के छ त यहाँ त्यस्तो?
त्यस्तो केही पनि छैन सर। मैले घरको ताला चाबीहरू सबै लक गरेर मेरो हातमै छ, तपाईँले देखिहाल्नुभयो। त्यो बाहिर गेटको ताला त्यो तोडिसकेभन्दा पछि मैले केटाहरूलाई पठाएर नि उनीहरूले ताला लगाइदियो भनेर मैले लगाइदिएको हो। अरू सबै मसँग नै छ, त्यस्तो केही पनि उ भएन सर।
तपाईँलाई के लाग्छ यहाँ आउनुको कारण, यो त्यो गेट फोडेर भित्र आउनुको कारण चाहिँ के चाहिँ होला त खास?
अब खास सर त्यसरी म पनि ठ्याक्कै भन्न नसकौँ सर होइन। कस्तो भने जस्तै उसले अब चाहेको के हो भन्ने कुराहरू सर, या त कसैलाई अब यो बेच्न खोजेर आएको हो कि होइन, अब कसैलाई बेच्न खोजेर घर देखाउन खोजेको थियो कि होइन, त्यो कुराहरू एक्ज्याक्टली भन्न सकेन सर मैले होइन। यदि बेच्नु छ, दायाँ बायाँ गर्नु छ भने पनि मेरो मुद्दालाई फाइनलमा जान दिनु पऱ्यो होइन। मुद्दाबाट जो मेरो डिसिजन आउँछ नि त्यो गर्दा हुन्छ। यो घर त्यसकै हातमा पर्छ भने त्यसले बेचोस्, मलाई कुनै पनि दाबी गर्नु परेन। तर एउटा सम्पत्तिको इज्जत चाहिँ हुनुपर्छ यो समाजमा पनि। यो मेरो नयाँ बस्तीको समाज हो, यसमा म आएर अहिलेसम्म मैले कुनै पनि त्यस्तो मेरो फोल्ट केही नै छैन यहाँ। मेरो दुईवटा नानीहरू मात्रै बस्थे, हामीहरू यहाँ बस्थेनौँ होइन।
होइन। समाजले किनभने नराम्रो दृष्टिले नहेरोस् भोलि, किनभने चाहिने भनेको नि मेरो समाज हो होइन।
हो, छिमेकी।
अहिले किनभने अहिले जसरी मलाई यो समाज चाहियो भोलि पनि चाहिने हो, सायद यो घर के थाहा म भोलि आफै पनि राख्न सक्छु, त्यसमा कुनै पनि उ भएन सर। तर यसरीकन दिन दिहाडी आएर मेरो घरमा चाहिँ यस्तो गर्न मिलेन सर।
अहिले भनेपछि यो घर त रोक्कामै छ झन् त होइन?
हजुर, रोक्का छ सर, मुद्दा नै चालु छ सर, घर नै रोक्का छ सर।
रोक्का मुद्दा चलिरहेको छ, रोक्का छ। ए
जिल्ला अदालत कैलालीमा हाम्रो सबै चिज रोक्का छ सर। अनि उसले जबरजस्ती करणी हो यो भनेको, किनभने केटाहरू लगाएर अब यदि धम्की दिएछ तोडफोड गरेछ भने डरले पनि उसले गर्दैन कि भनेर पनि त्योसम्म पनि हुनसक्छ सायद।
त्यो जति पनि सिसिटिभी फुटेजमा मान्छेहरू देखिया छन् नि, ती कसैलाई चिन्नुहुन्न हजुरले?
म कसैलाई पनि चिन्दैन सर, किनभने मास्क खोलेको भए म एउटा त्यो रातो सुट एउटा पतलो जिन्स प्यान्ट लगाएको आशंका गरेको छु, मेरो पश्चिमकै केटीहरू हो जहाँसम्म है। अनि मैले एक्ज्याक्टली अब तिनीहरूको नाम त थाहा छैन सर, यदि हो भने एउटा चन्द्रकुमारी धमला चाहिँ हुनैपर्छ होइन, ऊ नभएर अरूले आउने आँट पनि गरेन। यदि मैले अरूलाई पनि कसैलाई समात्न सकेछु भने त्यहाँभन्दा पछि चाहिँ म पक्कै पनि म दिनेछु तिनीहरूको।
भनेपछि यदि उहाँहरू तपाईँको श्रीमती, पूर्व श्रीमती आफै नआए पनि उहाँकै कमानमा यो घटना भएको हुनसक्छ भन्ने चाहिँ हो होइन?
एकदमै सर, स्योर हो सर।
त्यो चाहिँ स्योर हो। प्रहरीले चाहिँ अब अनुसन्धान कहाँसम्म पुर्यायो भन्ने केही तपाईँलाई इन्फर्म गर्यो?
अब प्रहरीले अनुसन्धान सर ऊ खोजी कार्यमै जारी छ सर। आजै मैले सुनेको अब उनीहरूको जो त्यो आएको अज्ञात समूहका टोलीहरू थिए नि, दुई चारजना यहाँबाट फरार भएर कैलाली पुगिसक्यो भन्ने पनि मसँग सूचना आइसकेको होइन।
हजुर।
मैले त्यो अब अहिले तपाईँहरू माझ नै तर्साएँ, किनभने उनीहरूको अब पेसा नै त्यस्तै हो सर। आज यहाँ छ त भोलि उसले यहाँ तपाईँहरूको मिडियामा आएर उसले उत्तर देला भन्ने चान्सै छैन कि, किनभने उसको पेसा नै चोर्ने हो सर। यदि मेरो घरमा त केही नै छैन सर होइन, यहाँभित्र त केही पनि छैन होइन, भाँडाकुँडीहरू होला, कपडाहरू होला, ग्यास सिलिन्डरहरू होला, अन्य केही पनि छैन यहाँभित्र।
ए।
तर उसलाई किनभने जे पाउँछ उसले लिने बेच्ने खाने उसको पेसा नै हो सर, त्यो सिद्धान्त नै हो। किन भने नि मैले उसको आमाबाबुले किन सिकाइरहेको छैन, उसको आमाबाबु पनि साथमा छ, नभएको होइन, उनीहरूले पनि सपोर्ट नगरे यहाँसम्म त मान्छे पुग्दैन नि त होइन। मुद्दा लडिरहेछ, मुद्दामै हामीहरू कायम छौँ भनेर कि त वेट गर्नुपर्ने हो, त्यो वेट पनि भइरहेको छैन। किनभने उसले आफ्नै तरिकाले होइन, उनीहरूले कसैले कसैलाई फोकस नगरे त मान्छे अगाडि आउँदैन नि त। उसलाई घर उसैको नाममा मैले गरिदिएको घर हो नि त होइन, बेची खानु छ भने मेरो मुद्दाको डिसिजन होस् जे हुन्छ होइन, मेरो बाल मुद्दा पनि छ, भोलि हामीहरूलाई कस्तो भने 3-3 वर्ष जेल हुने पनि लगभग लगभग अदालतले तोकेको छ कि, किनभने हामीहरूको आधा सम्पत्ति उसलाई भयो, आधा सम्पत्ति मेरो नाममा भयो, नाबालकको बच्चामा नाममा नभइसकेपछि किनभने भोलि बिहान अब अदालतले कस्तो भने आफू सबै उम्किने होइन, नाबालक बच्चाले कोसँग माग्ने त भन्ने हिसाबले पनि सायद सम्भव हामी त्यहाँसम्म पुगेका छौँ कि। किनभने यसले अहिले फट्को कस्तो भने जहाँ जहाँ छ सम्पत्ति आफ्नो नाममा बेचेर खान्छु भन्ने हो। ऋण छ सर, ऋण नभए त मलाई डर पनि होइन कि यो सम्पत्ति किन बेचिरहेको छ के छ भने ऋण तिर्नु पऱ्यो, भोलि बिहान छोराहरूको नाम कालो सूचीमा नआउनु पऱ्यो होइन, नाबालक बच्चाहरू छ, अहिले मैले गरेको गल्ती उसले किन भोग्नु पऱ्यो त होइन, ऊ त फट्किएला, ऊ त कुनै मतलबै भएन, तर मेरो छोराहरूलाई त ऊ गर्नु भएन नि त, सजाय दिनु भएन नि त।
हो।
त्यही सम्बन्धीले मैले
भन्नाले यो घर बनाउँदासम्म त तपाईँहरूको सम्बन्ध राम्रै थियो होइन? त्यस्तो केही थिएन।
सर यो घर बनाउँदाखेरि मैले भने नि त, घर बनाउन्जेलसम्म पनि मैले भने सर मेरो थोरै समयको मिस्टेकमै यिनीहरूले कसले के गर्यो भन्ने कुराहरू अहिलेसम्म ऊ लागेको छैन सर। मैले भने नि म दुई चारजना म अहिले नाम उनीहरूको गाउँबाट निकाल्दैछु, गाउँबाट निकालेर उनीहरूको मैले सर कस्तो भने पहिला हिजो जसले मलाई फोन गरेको थिएँ नि, फोन गरेर मेरो सम्पत्तिमा हक अधिकार जमाएर गाडीहरू भयो, स्कुटीहरू भयो, दायाँ बायाँ यिनीहरूले चलाइरहेछन् नि, उनीहरूलाई मैले अहिले उनीहरूलाई कन्ट्याक्टमा ल्याएर उनीहरूको मैले हिजै उनीहरूले मलाई फोनबाट धम्की दिएको, गाली गरेको होइन, अनि यिनीहरूले म सम्बन्धी नै मेरो श्रीमतीलाई लगेर केटासँग राखेर मलाई फोन गरेको जो अडियो रेकर्डहरू छ नि त्यो म तपाईँलाई भोलिसम्म उपलब्ध गरिदिनेछु। जसरी पनि मैले उता अदालत बुझाएको हुनाले मैले अदालतबाट वकिल साहबलाई भनेर आज उहाँ पुग्नुभयो, भोलिसम्म त्यो सायद मैले पेन ड्राइभमा हालेर राखेको छु, म तपाईँलाई सबै उपलब्ध गरिदिनेछु सर।
ओके, अब यहाँ चाहिँ केही क्षति भएको छ त्यो देखाउन सक्नुहुन्छ?
क्षति सर त्यस्तो केही पनि भएको छैन सर, यताउता कुनै पनि त्यस्तो केही पनि भएन, सिर्फ गेट तोडियो सर, अगाडिको गेट तोडियो।
गेट अगाडि।
त्यहाँभन्दा पछि अब छिमेकीहरूले यताउताबाट भयो, अनि मलाई पनि कल भयो, मैले सिधै इमाडोलमा फोन गरेर प्रशासन पठाइसकेपछि यहाँ मान्छे थिएनन् सर, फरार भइसकेका थिए।
ए, तपाईँ चाहिँ यो गेट यहाँ तोडेको कति समयपछि यहाँ आइपुग्नु भयो?
म यहाँ पुगेन सर, म त कैलालीबाट आउँदै थिएँ, बसमा नै थिएँ।
ए, अँ
मैले बसलाई एकछिन साइडमा रोकाएर मैले कल गरेँ यता इमाडोलको नम्बर मागेँ, मेरो साथीहरू यहीँ गौशालामा पनि बस्छन् केटाहरू पुलिसहरू, उनीहरूलाई मैले कन्ट्याक्ट गरेर इमाडोलको नम्बर मागेर मैले प्रशासनलाई यहाँ पठाउन सुरु गरिसकेपछि यहाँबाट मान्छे फरार भइसकेका थिए सायद।
अँ भन्नाले उनीहरूले यो गेटसम्म तोडे, यहाँसम्म आए होइन, भित्र चाहिँ जान पाएनन् उनीहरू।
हजुर, यहाँभित्रसम्म पुगेँ, नै भित्र जान पाएनन् सर।
भनेपछि यहाँ गेटमा चाहिँ अर्को चाबी थियो, यता के थियो, कस्तो थियो अवस्था चाहिँ यहाँको?
हजुर, अर्को ताला थियो सर, यो उतिखेर सर यो गेटको ताला तोडेको थियो, यहाँ यो हतौडाले हानेरै तोडेको छ, यहाँ पनि ठोकिएको थियो, यति हो।
ए, हतौडा लिएर आएको छन् होइन, त्यो सिसिटिभीमा देखिन्छ प्रष्टै।
हजुर, हतौडै ल्याएर आएको छ, सिसी क्यामेरामा देखिन्छ सर फर्स्ट चाहिँ, अनि यो हतौडै ल्याएर दुइटै तोडेर उनीहरूले अब त्यसरी गरेका थिए। यहाँ आउँदा म आउँदा यसमा गेटमा चाहिँ मेरो छिमेकीहरूले यहाँ ताला लगाइदिनु भएको थियो, मलाई सोध्नुभयो ताला लगाउँ कि नै भनेर, मैले भने गेटमा ताला लगाइदिनुहोस् म आउँछु आफै छानबिन गर्छु भन्ने कुराहरू भने।
अनि गेटमा ताला लगाएको थियो, मैले चाबी नै उतै छोडिदिएँ, अब म्याडमले लाउनु भयो उतै नै छोडिदिनु भएको थियो।
झन्डै उनीहरूलाई यो गेट फुटाउनलाई टाइम लाग्यो होइन? आधी घन्टा, आधा घन्टा टाइम लाग्यो।
आधा घन्टा समथिङ लाग्यो सर त्यो ग्रुपहरू जम्मा हुनलाई होइन, जम्मा हुन ल समथिङ आधा।
पहिला दुईजना कि कतिजना हो क्या?
पहिला 3जना मात्रै आउँछन् सर, 3जना, त्यहाँभन्दा पछि 4-5 जनाहरू थपिन्छन्, 5जना थपिएर अनि के ल्याएर सायद तिनीहरूले त्यो काट्ने औजार पनि ल्याएको थिए कि, त्यो भित्रको लक सायद काट्ने भनेर तिनीहरूले ल्याएको हुनुपर्छ, तर त्यहाँभित्र ताला अटोमेटिक लगाएको
ए
ताला अर्को।
हुनाले काट्न मिलेन सर सायद।
तपाईँको श्रीमती पहिला यहाँ आएर बस्नुभएको थियो यो घरमा?
नै सर, एकचोटि पनि बसेन। हामी बस्न कसरी बस्यौँ भने जस्तै आउने बाबुहरूलाई भेट्न आएछौँ भने त्यतिखेर बस्ने 5-7 दिन अनि गइहाल्ने, यसरी पर्मानेन्टली 1-2 महिना भनेर कहिले बसेनौँ हामीहरू।
ए यो घर निर्माण भएको चाहिँ कति भयो तपाईँको?
यो हामीहरूले सर लगेको भनेको अहिले ठ्याक्कै 2 वर्ष भने 3 वर्ष हुन लाग्छ सर।
3 वर्ष हुनुभयो होइन?
हजुर
ए भनेपछि अरू त्यस्तो क्षति त केही देखिएन, तर यो ताल फोड्ने काम भयो होइन?
नै क्षति देखिएन सर।
यहाँ ताला फोडेर।
हजुर ताला साला तोड्ने अनि अब यसरी सर अब घरमै दिन दिहाडी नै आएर होइन, अब समाजको अगाडि अलिकति सम्पत्तिको पनि इज्जत भएन कि कदर भएन होइन, जो गर्नुपर्ने थियो।
अँ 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 अँ
किनभने सम्पत्तिको त थोरै अलिकति त ऊ हुन्छ नि त, यति पनि छाडा होइन कि यो सम्पत्ति जो सबै यो बाहिरको मान्छेहरू आएर पनि यसको ताला तोडेर सबै गरेर घरभर प्रवेश गरौँ भन्ने त्यति पनि उ त होइन नि त सर। मेहनतले कमाएको सर हामीहरूले पनि, त्यस्तो कुनै ऊ पनि होइन होइन, कसैले हामीलाई दिएको पनि होइन।
त्यहाँ छिमेकीहरूले चाहिँ आधा घन्टासम्म कसैले पनि देखेन रहेछ।
अब देख्न सर अब देख्यो होला नि, अब त्यसरी अब ठ्याक्कै को थियो घरमा यताउता भन्ने कुराहरू थाहा भएन सर। मलाई एउटा म्याडमले मात्रै कल गर्नुभएको थियो, अनि तपाईँको घरमा त यस्तो यस्तो भइरहेछ अरे भन्ने कुराहरू गर्नुभयो। मैले भने ठिकै छ म कल गर्छु भने मैले उनको फोन काटेर सिधै अनि अर्को ठाउँमा कल गरेँ। अनि प्रशासनलाई फोन गरिसकेपछि प्रशासन पनि यहाँ पुगेर रहेछ। पुग्दाखेरि तालाको फोटोसोटो खिचेर सबै लगेर जानुभएको छ। के खाने त, कसले पालिदिन्छ त भन्ने हिसाबले उनीहरूले त्यसरी नै गरिदिँदाखेरि अहिले हामीहरूलाई पनि मलाई पनि आफैलाई समस्या परिरहेको छ सर। मैले कारोबार पनि अगाडि बढ्न पाउँदैन, मालपोत गएछु भने जग्गा जमिन किनबेच गर्न पाउँदैन, मैले एकदम अप्ठ्यारोमै हो सर म पनि।
ए ल।